नमस्ते, विश्वभर फैलेर बसिराख्नुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म खड्गबहादुर पुन मगरको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म आज धेरै लामो समयपछि लाइभमा आउने कोसिस गरेको छु। विश्वभरि एकदमै सशङ्कित रूपमा फैलिरहेको यो कोरो*ना भाइरसले गर्दाखेरि हामी सबै नेपाली मात्र नभएर विश्वका जति पनि मानव जाति छौँ, हाम्रो बिचमा एकदमै डर पैदा भएको छ। त्यसबाट हामी सबै बच्नुपर्ने भएको छ, सुरक्षित हुनुपर्ने भएको छ। विश्वभरि जहाँ जहाँ देखिएको छ त्यहाँ प्रभाव त छँदैछ नै, तर नेपालमा पनि अहिले नेपाल सरकारले एकदमै बेजुट रूपमा यसलाई रोकथाम गर्नको लागि, सुरक्षित रहनको लागि सबै जनशक्ति त्यसमा केन्द्रित भएको छ र हामी पनि त्यसलाई लागू गर्न, त्योसँगै जुझ्नको लागि, आउन नदिनको लागि त्यसैभरि पूर्व पश्चिमदेखि उत्तर दक्षिणका सम्पूर्ण नेपालीहरूले एकदमै लागि परिरहेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरू सबै विभिन्न देशमा बसिराख्नु भएको छ, विभिन्न देशमा बसेर नेपाल, नेपालीको लागि र आफ्नो लागि धेरै परिश्रम गरिराख्नु भएको छ र यो बेला धेरै महामारी फैलिएको छ। त्यो महामारी फैलिँदै गर्दाखेरि हामी त्यति धेरै एकदमै खुम्चिएर एकदमै ग्लानी भएरै बस्नुपर्ने अवस्था पनि छैन। हामी सुरक्षित रह्यौँ भने विश्व इतिहासलाई हेर्ने हो भने धेरै भाइरसहरू योभन्दा पहिले पनि धेरै उत्पन्न भइसकेका छन्, भाइरसहरू देखिएका छन् र अहिले यो कोरो*ना भाइरस पनि एकदमै डरलाग्दो तरिकाले आएको छ। नेपालमा अहिले कोरो*ना भाइरस फैलिँदै गर्दाखेरि धेरै मान्छे सशङ्कित छौँ र हामी आफ्नो ठाउँमा बसेर विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा आफन्तजनहरूको लागि एउटा प्रार्थना गरेर बसिरहेका छौँ। यहाँहरू एकदमै सुरक्षित साथ बसिराख्नुहोला, सुरक्षितमा रहनुहोला र यसबाट बच्नको लागि के के भइरहेको छ त्यो चिजहरूलाई एकदमै मजाले आफूले लागू गर्नुहोला। केही पनि हुँदैन, केही समय रहला र हामी मानवकै बिचमा आएको छ यो भाइरस र हामीले नै त्यसलाई हटाउनेछौँ। त्यसैले सबै एकदमै निराशा नहुनुहोला, निराश नहुनुहोला। हामी बस्नको लागि धेरै उपायहरू छन्, त्यो उपाय हामीले ल्याउनेछौँ। र आज म भर्खर भर्खरै नेपालमा एउटा एकदमै चर्चाको शिखरमा पुग्न सफल कमेडी च्याम्पियन रियालिटी सो तपाईँहरूले हँसाउँदै गर्दाखेरि भर्खरै सो सकिएको छ र हामीलाई त्यो सोले माथि एउटा तपाईँहरूको माझमा चिनजान गर्ने अवसर दिएको छ र आज तपाईँहरूसँग चिनजान हुँदै गर्दा मेरो पेजमा धेरै मेरो शुभचिन्तकहरूले लाइक गर्नुभएको छ, मेरो धेरै प्रस्तुतिहरू सेयर गरिदिनु भएको छ र आज म लाइभमा नबसी रहन सकिनँ। त्यसैले नेपालमा विभिन्न झुट अब असत्य समाचारहरू पनि भइरहेको छ। कसैले भ्युज बढाउनको लागि, कसैले लाइक बढाउनको लागि, कसैले अझ नेपालीहरूको बिचमा अझ त्रास उत्पन्न गराइदिनको लागि विभिन्न समाचारहरू आएको छ। त्यो समाचारहरूबाट पनि तपाईँहरू एकदमै बच्नुहोला, धेरै नडराउनुहोला। तर कोरो*ना भाइरसबाट बच्नको लागि अहिले जे जे उपायहरू छ त्यो उपायहरू सबै आफूले प्रयोग गर्नुहोला। हामी पनि कोठाभित्र बसिरहेका छौँ। सबै ठाउँमा विभिन्न देशहरूमा हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा एकदमै सङ्कट आएको छ। कम्पनीहरूले गर्दाखेरि अनि त्यहाँको देशको एउटा नियमले गर्दाखेरि हवाई उडानहरू बन्द भएको छ। तपाईँहरू आफ्नो जहाँ जहाँ बसिराख्नु भएको छ एकदमै सुरक्षित बस्नुहोला। केही समयपछि यो कम हुन्छ, हामी आशा गरौँ। चाइनामा धेरै कन्ट्रोल भइसकेको छ, त्यसैले गर्दाखेरि नेपालमा अझ आएको छैन, नआओस् पनि, हामी त्यसलाई थाम्न सक्दैनौँ। त्यसैले अहिले नै हामी आउन नदिनको लागि विभिन्न चेष्टाहरू गरिरहेका छौँ। त्यसैले जुन जुन देशमा देखिरहेको छ, जुन जुन देशमा तपाईँहरू बसिराख्नु भएको छ त्यहाँ पनि एकदमै सुरक्षित साथ बस्नुहोला। सबैले एकदमै सुरक्षित साथ बस्नुहोला, खानुहोला। यति भन्दै फेरि पनि म अर्को पटक तपाईँहरूसँग आउनेछु। आजलाई बिदा चाहन्छु। नमस्ते, नमस्ते। सबै स्वस्थ रहनुहोला, मस्त रहनुहोला, हाँस्नुहोला, निराशा नहुनुहोला, विभिन्न समाचारहरू हेर्दै गर्नुहोला। बिस्तारै सबै साम्यम भइहाल्छ। त्यही भएर बस्ने उपायहरूलाई एकदमै आफ्नो मनभित्र राख्नुहोला। मलाई लाग्छ कि भन्ने कुरा चाहिँ दिमागमा नराख्नुहोला, लाग्दैन, हामी हाँसी खुसी जाउँ। सबैलाई धन्यवाद छ।
बाई बाई, नमस्ते,